यस वर्षको बडा दशैंको फुलपातीमा प्रदर्शनमा आउने तयारीमा रहेको बहुप्रतीक्षित सिनेमा बलिदानको प्री टिजर सार्वजनिक भए लगत्तै चलचित्रको टिजर युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ। यसको प्रमुख अभिनेता समीर भट्टको जन्मदिनको अवसर पारेर बुधबार सार्वजनिक गरिएको यो भिडियोलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् र सकारात्मक प्रतिक्रिया पनि दिइरहेका छन्। यसैबीच यो भिडियो तयार पार्दासम्म चलचित्रको टिजरले लगभग लगभग 7.5 लाख बराबरको भ्युज पाउन सफल भएको देखिएको छ। भनेपछि आजको दिन पार गर्दासम्म 10 लाख भन्दा माथि भ्युज जान सक्ने अनुमान लगाइएको छ। विशेष त नेपालीहरूको बाक्लो बसोबास रहेका UAE, Kuwait, Qatar, Australia, Malaysia, Japan र दक्षिण कोरिया लगायतका मुलुकमा पनि प्री टिजर ट्रेन्डिङमा रहेको छ। र चलचित्रको प्री टिजर यानि झिल्को भित्र चाहिँ देशभक्तिपूर्ण भावनाले बोलिएका दुईवटा धमाकेदार डायलगहरू र समीर भट्टको दमदार एक्सन देख्न सकिन्छ। जस्तै एउटा डायलग छ, देशको चिन्ता माटोले खोज्दैछ जसलाई जन्माइन आमाले उसलाई जस्ता संवादले दर्शकमा राष्ट्रिय भावना झन गहिरो बनाएको छ। र भिडियोकै अन्त्यतर्फ समीरको चिच्यावटले दृश्यलाई अझ सशक्त बनाएको छ। जब उनी चिच्याउँछन् नि त्यसपछि दर्शकहरू पनि एकदमै चिच्याउन थालेको जस्तो देखिन्छ, यानि एकदमै भित्रदेखि नै जोस आएको जस्तो फिल हुन्छ। यो एकदमै खुसीको कुरा हो। चलचित्रको प्री टिजरलाई यानि झिल्कोलाई दर्शकहरूले एकदमै मन पराएका छन् हैन। अहिलेसम्म चाहिँ लगभग लगभग 7.5 लाख बराबरको भ्युज आइसकेको छ। आजको दिनसम्म 10 लाख भ्युज आउनेछ, पक्का पक्की छ है। र यो झिल्कोले भ्युज मात्र होइन, लाइक र कमेन्ट पनि धेरै पाउन सफल भएको देखिएको छ। यानि 28,000 भन्दा माथि लाइक भइसकेको छ भने लगभग लगभग 4,000 को हाराहारीमा पुग्न लागिसकेको छ कमेन्ट पनि। त्यो पनि सबै पोजिटिभ है, नेगेटिभ कमेन्ट तपाईँहरूले देख्नै पाउनुहुन्न। यानि सबैले समीर भट्टको खुलेर तारिफ गरेका छन्। त्यति मात्रै होइन, छिमेकी देशहरूबाट पनि समीर भट्टको सबैले खुलेर तारिफ गरेर भिडियो बनाइरहेका छन् है। यहाँ रियाक्सन भिडियो इन्डियाबाट बनाइरहेका छन्, त्यसै गरी पाकिस्तानबाट बनाइरहेका छन्, बङ्गलादेशबाट पनि बनाइरहेका छन्। ठाउँ ठाउँबाट चलचित्रको रियाक्सन भिडियो बनाएर समीर भट्टको सपोर्ट गरेको देखिएको छ। उनको एक्सनको सबैले खुलेर तारिफ गरिरहेका छन्। र हाम्रो नेपालमा भने अहिलेका चल्तीका कलाकारहरू सबै अचम्म परिरहेका छन्। एउटै फिल्मबाट चाहिँ सुपरस्टार नायक भयो, अब बलिदानबाट के होला त? टिजरले नै सबैको सातो पुत्लो खाइसकेको छ। उनले कतिको धमाका मचाउलान्, कतिको बबाल होला बलिदान भनेर सबैजना यहाँ चासो दिएर हेरिरहेका छन्। साँच्चै नै समीर भट्टले फाड्नेछन्, यसमा कुनै दुई मत छैन। समीर भट्टले इतिहास रच्नेछन्, धमाका मचाउनेछन्। चलचित्र बलिदानले 100 करोडको व्यापार गर्नेछ विश्वव्यापी रूपमा भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रको क्रेज नेपालमा मात्रै होइन, विश्वभरि नै रहेको छ। त्यसमाथि पनि यो चलचित्र नेपाली भाषामा मात्रै होइन, हिन्दी, तेलुगु, इङ्ग्लिसमा पनि रिलिज हुनेछ, यानि इन्डियामा पनि रिलिज हुनेछ भनेर अनुमान लगाउन सकिन्छ। जे हो समीर भट्टले जे गर्छन् धमाका गर्छन् होइन, राम्रो गर्छन्, चौतर्फी चर्चा पनि बटुलिरहेका छन्। जसरी चाहिँ यो झिल्कोले एकदमै धमाका मचाइरहेको छ, त्यसरी हलमा फिल्म लाग्दा पनि एकदमै भयङ्कर धमाका होस्, यही छ मेरो तर्फबाट शुभकामना। तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर समीर भट्ट लेख्न नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।